प्रिय श्रोतावृन्द, the words of God अर्थात् परमेश्वरको वचन कार्यक्रममा यहाँहरू सबैजनालाई जय मसीह तथा नमस्कारको साथमा स्वागत छ।
आजको वचनको शीर्षक रहेको छ ख्रीष्टमा आत्मिक खतना हुन्छ, कलस्सी 2:11। ख्रीष्टको खतनामा पापमय स्वभावको देहलाई त्यागेर हात बिना गरिएको खतनाद्वारा उहाँमा तिमीहरूको खतना भएको थियो। यस खण्डमा हामीलाई याद दिलाउँछ कि ख्रीष्टमा हामीले शारीरिक होइन तर आत्मिक खतना पाएका छौँ। यो खतना मानिसको हातले गरिएको होइन तर ख्रीष्टले गर्नुभएको कार्य हो। उहाँमा हामी पुरानो स्वभावबाट अलग गरिन्छौँ र नयाँ जीवनतर्फ प्रवेश गर्छौँ। ख्रीष्टमा आत्मिक खतना हुनु भनेको पापको अधिकारबाट छुटकारा पाउनु हो। अब हामी पापको दास होइनौँ तर ख्रीष्टमा नयाँ सृष्टि हौँ। उहाँको क्रुसको कार्यद्वारा हाम्रो पुरानो जीवन हटाएको छ र हामी आज्ञाकारितामा र पवित्रताको जीवनतर्फ बोलाएका छौँ। यसैले ख्रीष्टमा भएको आत्मिक खतना कुनै बाहिरी चिन्ह होइन तर भित्रदेखि हुने परिवर्तन हो, जहाँ हाम्रो पहिचान, चाहना र जीवनको दिशा नै बदलिन्छ। ख्रीष्टमा रहँदा यही आत्मिक खतनाले हामीलाई परमेश्वरको इच्छा अनुसार बाँच्न सक्षम बनाउँछ। प्रिय श्रोता, यदि तपाईँ अझै आफ्नो पुरानो बानी, दोष वा कमजोरीसँग सङ्घर्ष गरिरहनु भएको छ भने निराश नहुनुहोस्, कारण ख्रीष्टले सबै क्षेत्रबाट तपाईलाई स्वतन्त्र पार्न सक्नुहुन्छ। त्यसैले पुरानो जीवनको केही वास्ता नगर्नुहोस् तर नयाँ जीवन सुरु गर्नुहोस् ख्रीष्ट येशूमा, कारण उहाँले हृदय, सोच र जीवनको दिशा बदलिनुहुन्छ। आमेन।